स्थानीय सरकारले मात्र कर बटुल्ने काम गरे पनि धरोहरको रूपमा रहेको घडीअर्वा पोखरीलाई व्यवस्था गरेको स्थानीय तथा संरक्षण समितिको आरोप छ। पर्साको वीरगञ्जमा रहेको घडीअर्वा पोखरीका सञ्चालक समिति सदस्य लखन गुप्ताका अनुसार ठेक्का लिएको मितिबाट आफूहरू संरक्षण गरिरहे पनि महानगरपालिकाले मात्र कर बटुल्ने काम गरेको तर संरक्षणको निम्ति केही गर्न नसकेको आरोप लगाउनुभयो।
जुन हामीलाई नगरपालिकाले जुन अवस्थामा यो पोखरी हस्तान्तरण गरेको थियो त्यो अवस्थामा अहिलेको अवस्थाभन्दा धेरै जीर्ण नै थियो। जस्तै कि अब तपाईँले वाटर पम्पको कुरा गर्नुभयो, यस्ता धेरै कुराहरू छन्। पोखरीको रङरोगनदेखि लिएर सौन्दर्यकरणको लागि पनि हामीले धेरै पहल गऱ्यौँ र हाम्रो आफ्नो निजी लगानीमा पनि थुप्रै कामहरू हामीले गऱ्यौँ। जसरी कि यो पोखरीभित्रको रङरोगनको जम्मै कामहरू हामीले आफ्नो लगानीबाट गरेका छौँ। त्यसरी सोलर बत्ती जडान गर्ने कार्य पनि हाम्रो लगानीबाट भएको छ।
वीरगञ्ज महानगरपालिकाका कार्यपालिका सदस्य सुशील कुमार कानुका अनुसार महानगरपालिकाभित्र बजेटको अभावले गर्दा प्रगति हुन नसकेको बताउनुभयो। वीरगञ्ज महानगरपालिकाबाट ठेक्का भइसकेकाले ठेक्कादारले आफैले बेहोर्नुपर्ने उहाँको भनाइ छ। ठेक्कामा लागिसकेपछि महानगरपालिकाले चासो नदिएको उहाँले बताउनुभयो। कार्यपालिकाका सदस्य सुशील कुमार कानुले घडीअर्वा पोखरीमा नयाँ वाटरफलको आवश्यकता भएकाले ठेकेदार कम्पनीले लगाउन नचाहेको र वीरगञ्ज महानगरपालिकाले चासो समेत नदिएको भन्दै पन्छिन खोजे।
हो, नयाँ नयाँ कुराहरू पनि भइरहेको छ, यसलाई पनि जोगाउन आफ्नो तरिकाले सकेको छ, तर अलिकति बजेट थोरै भएकोले समस्या छ होइन। र यसमा अलिकति ठेकेदारले ठेक्कामा पनि लिएकोले नगरपालिकाले लगानी गर्नु अलिकति गरिरहेको छ।
स्थानीय सरकार, प्रदेश सरकार लगायत केन्द्र सरकारले ध्यान नपुर्याएको कारण वीरगञ्ज घडीअर्वा पोखरीको अवस्था बिग्रिँदै गएको स्थानीयको आरोप छ।
र राम्रो कुरा के छ कि त्यो आयोजन यहाँका घडीअर्वा पोखरी आसपासका नागरिक समाजले चाहिँ गरेको हुन्छ, युवाहरूले गरेको हुन्छ। यसमा पनि सरकारहरूको खासै सहयोग भएको हामी अहिलेसम्म पाएका छैनौँ।
वीरगञ्ज महानगरपालिकाभित्र अधिकांश धरोहरको रूपमा रहेको अधिकांश भौतिक पूर्वाधारहरूको अवस्था दिन प्रतिदिन जीर्ण हुँदै गए पनि कागजी प्रक्रियामा मात्र रकम सिध्याउने काम भइरहेको स्थानीयको आरोप छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।